पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो। गलत सन्देश बाहिर गइराखेको छ, रासोपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको, त्यही रासोपाले सदन अवरुद्ध गरेको होइन, रासोपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, सरकारले अवरुद्ध गरेको सदन, रासोपाले होइन।